ए दिउँला चेली तिमलाई, दिउँला चेली, ओ दिउँला चेली तिमलाई, दिउँला चेली, आकाशका सुरजेलाई दिउँला चेली, आकाशका सुरजेलाई दिउँला चेली। ए जाँदै जाओइन बाबा, मान्दै मानैन, जाँदै जाओइन बाबा, मान्दै मानैन, आकाशका सुरजेको तिलकुस खाओइन, आकाशका सुरजेको तिलकुस खाओइन। ए रामलाई बनिवास कैकेयीका खेलाले, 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 रामलाई बनिवास कैकेयीका खेल, रामलाई बनिवास कैकेयीका खेलाले। दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ मौलिक लोक कला संरक्षण केन्द्र भजन घर युट्युब च्यानलमा यहाँहरूले यति बेला भजन हेरिरहनु भएको छ। देशव्यापी रूपमा रहेका भजन संस्कृतिलाई हामी एउटै भजन घर मार्फत चाहिँ यहाँहरूको माझमा पस्किने जमर्को गरिरहेका छौँ र यो भजन घर मार्फत यहाँहरूले यो आजको भजन हेरिरहनु भएको छ। हामी यो भजन घरका परिकल्पनाकार आदरणीय श्याम पौडेल दाईलाई यहाँ हार्दिक स्वागत गर्न चाहन्छौँ। श्याम दाई, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद,
यो भजन घर तपाईँले यति मिठो सोचले बनाउनु भयो, यो देशको कला भजन संस्कृतिका कला संस्कृतिका सारा कुराहरूलाई यो प्लेटफर्म मार्फत चाहिँ विश्वभरि देखाउनलाई तपाईँले जुन जमर्को गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. आदरणीय श्याम दाईले परिकल्पना गर्नुभएको यो भजन घरको स्टुडियोलाई हामी उहाँको सपनालाई साकार गर्नको लागि देशैभरका भजनहरूलाई यो स्टुडियोमा ल्याएर तपाईँको माझमा पस्किने जमर्कोमा छौँ। हामी यो अर्को एपिसोड यहाँहरूको माझमा पस्किँदैछौँ र यति बेला भजन प्रस्तुति गर्नको लागि राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपालका आजीवन सदस्य 87 वर्षका आदरणीय भजन गुरु पद्म पौडेल बुवालाई म यो भजन प्रस्तुति गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओमकारेश्वर महादेव की, श्री पशुपतिनाथ की, श्री तारकेश्वर महादेव की, श्री कृष्ण कन्हैया की। हे राम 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 नारायण, सबलाई नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार।
देउता पितर इष्ट मित्र सबलाई नमस्कार। नमस्कार नारायण। हाम्रो यो भजन घरमा आज कटैभरि दैवहरि, म 87 वर्षको बुढो यहाँ आज म भजन गाउन आइरहेको छु। कठैभरि दैवहरि दैव के लाग्छ र? यो भजन घर अलि श्याम पौडेलको मात्रै होइन है, सुन्नुहोस्, तपाईँको नि हो, मेरो नि हो, उहाँको नि हो, उहाँको नि हो, सबैको हो।
होइन होइन, हो बाबु,
सबैले सहयोग गरौँ। यसमा एउटा इँटामा दुईवटा इँटा हालेपछि कति माथि पुग्छ, तिनवटा हालेपछि झन् माथि पुग्छ, चारवटा हालेपछि त अफिसै बन्छ।
धेरै माथि।
भनेदेखि सबैले यो कला भजन कलाकारलाई सबैले भरिसके सहयोग गरौँ, भरिसके सहयोग गरौँ भन्दै कठैबरी दैवहरी म श्रीमद् भागवतको दुई चार लीला गाउँछु भनेर नारायण जय गुरु गणेश। श्रीमाई गणेश नारायण हे राम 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 नारायण सरस्वती माई तिमीले कण्ठ खोला गराइदिनु माई तिमीले। नारायण हाम्रा भजन गाउने भक्तजनहरूको कठैबारी दैवहरी दैव के लाग्छ र नारायण पीठमा हनुमान कुम्मा राखौ काली कालाई पीठमा हनुमान हनुमान नारायण हे राम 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 राम। कटैबारी दैवहरी दैव के लाग्छ र नर्मदा नदीका किनारमा कोही दिन कोही बारमा कटैबारी दैवहरी दैव के लाग्छ र 87,000 ऋषिहरू सारा जम्मा हुन्थे। पर्व पर्वमा भगवान्लाई प्राप्ति गर्छु भनेर होम होमादि गर्थे, होम होमादि गर्थे। कटैबारी दैवहरी दैव के लाग्छ र सुबाहु र मरिच आएर नारायण होम नाश गरिदिन्थ्यो। हो कठै बारा के होम नाश गरिदिन्थ्यो। नारायण कठैबारी दैवहरी सारा ऋषिहरूले होम गरिरहेका ठाउँमा आएर कहिले रगत ल्याएर हालिदिन्थ्यो, कहिले पिप ल्याएर हालिदिन्थ्यो, कहिले मरेको लासै ल्याएर हालिदिन्थ्यो, कहिले हड्डी हालिदिन्थ्यो। धिक्कार कर्म पर परिश्रम, अब हाम्रो केही लागेन। यो दानवसित हामी जुन हाम्रो तागत छैन, अब हामी निर्बलका छौँ। अब भगवान् रामलाई गुहारेर जाउँ, दशरथसित गएर छोरो माग्नु पर्यो। नारायण जाउँ जाउँ अयोध्या, हे सबैजना मिली खाना जाउँ जाउँ अयोध्या। नारायण अयोध्या गएर भगवान् रामलाई लिएर आएर यो सुबाहु र मरिच नमारी भएन भनेर ऋषिहरू सारा नारद ऋषि अयोध्या जानुभयो। दशरथ महाराजले देख्नुभयो, मेरा आमै आज गुरु महागुरु विष्णु आज कहाँ र मेरा घर, अहिलेसम्म नआएका मान्छे आज मेरा घर मेरो द्वारमा। हे प्रभु हे ऋषेश्वर नारायण कति कामले दशरथ महाराज कठैबरी दैवहरी आज हजुरका घरमा आउनुको कारण के मेरो? कठैबरी दैवहरी हजुरको छोरालाई माग्न आएको नारायण दिने कि नदिने? दुःख पाएको माग्न आएको नारायण। हे गुरु महाराज, मेरा घरमा भएको चिज हजुरलाई जे माग्यो नि टक्र्याउँछु प्रभु। आज हजुर मेरा घरमा आइदिनु भयो, हजुरले मागेको कुरो मेरा घरमा भएसम्म जे पनि टक्र्याउँछु भनेर दशरथ महाराजले नारायण कबल गर्नुभयो। दशरथ महाराजले गर्नुभयो। नारायण। हे प्रभु, हे दशरथ महाराज, हामीले यज्ञ गरिरहेको ठाउँमा त्यो सुबाउ र मरिच आएर कहिले हड्डी हालिन्छ, कहिले पिप हालिन्छ, कहिले रगत हालिन्छ, हाम्रो केही लाएन र हजुरको छोरो रामलाई माग्न भनेर आएको, हजुरले जसरी नि त्यो छोरो नियाज गर्नुहोस् भनेपछि त दशरथ महाराज ओहो त्यो राम छोरो नभई म 5 मिनट पनि अडिन सक्दिनँ, अब दिउँ कसरी नदिउँ भने बाचाले हारी नारायण दोमन दोमन भो। अब कसो गरे कहाँ गएर मर्ने नारायण। हे मेरो प्रभु, हजुरले मागिहाल्नुभयो, तर अब म छोरो त दिन्छु, हजुरको लक्ष्मणलाई पनि लिएर जानुहोस् साथी भनेपछि नारद ऋषिले के भन्नुभयो भने तिम्रा छोरालाई हाम्रो त्यो सुबाहु र मरिच मारिसकेपछि जनकपुर लान्छौँ, किनभने धनुर्यज्ञको निम्तो छ मलाई, त्यो निम्तो मान्न जानु छ म, त्यहाँ सीता छ अरे जनककी छोरी, त्यो सीता पनि कति रहेछ नि हेरौँ भनेर कठैबारी दैवहरी दैव के लाग्छ र नारायण आज्ञा गर्नुभयो। चतुर्भाव नारायणले आज्ञा नारायण। ल भइगयो भइगयो लानुहोस्, तैपनि अब मेरो छोरालाई पो मन पराउँछ कि त्यो सीताले, ल लिएर जानुहोस् भनेर राम्रो लक्ष्मण पठाउनु भयो। यहाँबाट माछा पोखरी जति पुगेपछि कठैबारी दैवहरी नारद ऋषिले भगवान रामलाई नारायण मन्त्र सिकाए।
त्यतिखेर मन्त्र
भोक पनि नलाग्ने, थकाइ पनि नलाग्ने, नारायण भोक थकाइ केही नलाग्ने मन्त्र सिकाए। त्यो मन्त्र सिकेर जान लागेको थिए, बाटामा तारकाक्ष भन्ने एउटी राक्षसले नङ्ग्रा यसो गरेर नङ्ग्रा फिजाएर आई, कठैबरी दैवहरि नारायण देखे झलक, बाजी नाथको नजरले नारायण। कठैबरी दैवहरि देखिसकेपछि यो को त, हे नारद ऋषि यो को त भनेर रामले सोध्नुभयो। अनिखेरि हे प्रभु यो त हाम्रो यो गाउँकी बालक घाँटी नि, यसले धेरै मान्छे नाश गरिसकी, हे भगवान यसलाई पनि मारिदिनुहोस् भनेपछि तारकाक्ष मार्नुभयो भगवान रामले। त्यहाँबाट जानुभयो नर्मदा नदीको किनारमा, आउला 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 सुबाहुनी आउँदैन, मरिन्ती आउँदैन लाएर अब साँच्ची पर्यो। अब के गरी यज्ञ थाल्नु पर्यो। यज्ञ थालेपछि त रगत र पिप हाल आउँछ नि त भनेर यज्ञ थालेका थिए। सुबाहु र मरिच रगत र पिप बगाउँदै बगाउँदै यज्ञ नाश गरेर भन्दा आयो। कठैबरी दैवहरि नारायण देखे झलक, यसो हेरी ल्याउँदा हेरी देखे झलक नारायण। भगवान रामले सुबाहु मरिच दुवैजना मार्नुभयो र अब के भन्न थाल्नुभयो भने हे राम अब तपाईँ र म, तपाईँ हामी मिलेर कठैबरी दैवहरि दैव के लाग्छ र नारायण जाउँ जाउँ जनकपुर, सबैजना नारायण। जनकपुर गएको एउटा बगैँचामा सारा स्याउ सन्तला आँप यत्तिकै भइरहेको ठाउँमा झारै झार छ, फोहोर छ, मैला छ, एउटा सानो सानो झुपडी पनि रहेछ त्यो बगैँचा माझमा के। अनि रामले के भन्नुभयो ऋषिलाई भने हे ऋषिज्यू नारायण कसको गुफा यो? सानो सानो खरको छानो नारायण। हे भगवान हे राम यो कुरो भनेर साध्य छैन। यो त गौतम ऋषिले अघि तपस गरेर आउँदा सारेको बगैँचा हो, यो गुफा पनि गौतमकै हो। गौतम ऋषि टाढा नुहाउन गएको ठाउँमा त्यो पापी इन्द्रले गौतमकै रूप गरेर आएर गौतमकी पत्नीलाई गमन गरेर भनेर त्यो पापी इन्द्र नारायण आयो दौडेर। हेर्दा हेर्दै नारायण गौतमकी पत्नी अहल्याले झ्यालबाट देखिन्, ओहो मेरो लोग्ने आयो भन्छ नि, लोग्ने त होइन, लाएर लोग्नेकै रूप लिएर आएको त्यो इन्द्र कहाँसम्मको पापी।
कठैभरि दैव हरि दैव के लाग्छ र मेरो पति आयो नि, मेरो पति आयो भनेर हत्ता पत्ता सुनको कमलमा पानी लिएर बलेसीसम्म गोडा धुन आइन्। धिक्कार होस्
हो प्रभु हो, न्यासोले भुतुके भएको थियो।
हो। कठैभरि दैव हरि दैव के लाग्छ र नारायण भित्र लानु भो। ओहो रोई रोई गोडा धोई भित्र लानु भो। नारायण भित्र लगेर त्यो पापी इन्द्रले के गमन गरिसकेर बाहिर निस्किएको थियो। गौतम ऋषि पनि फेरि सुरु सुरु ती आए, हेर ऊ पनि ढोकाबाट बाहिर निस्को, गौतम पनि आए।
आए हो,
हेर अजौलो आफ्नै अनुहार लिएर मेरी एउटी मात्रै पत्नी भएको ठाउँमा यो कुन पुरुष हो?
अनौठो छ नि हो, विचार गर्नु पर्यो।
मेरा घर बाहिर निस्किने यो कुन पुरुष हो भनेर कठैभरि दैवहरि दैव के लाग्छ र नारायण लागे हबकाउन।
हो हो हो,
त्यसै बेला नारायण त को छ मेरा घरमा म नभएका बेलामा मेरी एउटी महिला मात्रै भएको ती जाति भएको ठाउँमा त ढोकामा बाहिर निस्की कोस? नारायण लौ भन नढाँटी। ओहो ढाँटिस भने भस्म हुन्, लौ भन नढाँटी भस्म। नारायण मलाई ढाँटिस भने अहिले खरानी बनाउँछु यहाँ
पर्यो प्रभु पर्यो।
भनेपछि इन्द्रलाई आपत पर्यो। अब ढाँटौँ भने नि भएन, ढाँटौँ भने खरानी हुने भइहाल्यो। अब के गरौँ के गरौँ भएर इन्द्रले गौतमसित हे प्रभु मेरो विराम भयो, मलाई माफ दिनुहोस् भनेर नारायण गर्छ बिलाउन। कठै भएर नारायण हेर इन्द्र, तैँले बिलाउन गर्न पर्दैन, किनभनेदेखि मेरा पत्नीका योनिमा लुप्त भइछस् त अपराधी रहेछस्, तँलाई अब म शराब नदिई छोड्दिनँ भनेर कठैपरि दैवहरि दैव के लाग्छ र तेरा अङ्गमा त योनिमा लुप्त भएका हुनाले तेरा अङ्गमा हजार योनि होस् भनेर कठैभरि दैवहरि इन्द्रलाई गौतम ऋषिले नारायण शराब दिनुभयो।
हो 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 हो, आफै आफै त्यतिखेर शराब दिनु,
त्यसै बेला नारायण पापी हो, अघिदेखि कप्टी पनि हो, त्यसले नगर्नु गरो, यसले गौतम पत्नीलाई छलदा लाजिम हुनु पर्यो।
हतैले लुकाउनु पर्यो कमलका नालमा कति वर्ष त ठुलो मान भई कुकर्म गर्ने पापी छ तो इन्द्र त। नारायण पापी इन्द्रले गर्नु गर पृथ्वी। नारायण त्यहाँबाट गौतम ऋषि जानुभयो अहिल्याबाट। गौतम ऋषि अहिल्याबाट जानुभयो। अनि अहिल्यालाई के भन्नुहुन्छ भने, ए रानी, तैँले मेरो आफ्नो लोलीले अर्का लोली चिनिनस्,
हजुर, उस्तै रूपले राधे काँडा चिन्नु उस्तै छ,
अनि अर्का गाईको दुध र आफ्नो गाईको दुध त मान्छेले छुट्याउँछ भने तैँले त गन्धले थाहा पाउनु पर्ने
उस्तै गन्ध थियो।
भनेदेखि तँलाई पनि श्राप दिन्छु,
आफै आफै
तैँले पनि शिला भएर बस्नु परेस् भनेर कठाइभरि दैवहरि नारायण दिए सराप।
ओह ए
माया पनि छैन नारायण, तैँले हेर तीर्थयुग नआउन्जेल यो खोला भरमा तैँले शिला भएर बस्नु परेस्, अनि तीर्थयुगमा रामले कुल्चेपछि त मुक्त भएस् भनेर श्राप दिएर गौतम ऋषि स्वर्ग जानुभयो। अहिल्या ती शिला भइन् कठैभरि दैवहरि भनेर नारदले सारा रामलाई बताइसकेपछि रामले गएर यसो शिलामा कुल्चिए दिएका थिए। त्यो शिला त एकदम हेर्दा हेर्दै ढ्याक्क ढुङ्गो फुटेर कहाँ गयो? नारायण बनो बनिन् सुन्दरी, हेर्दा हेरे नारायण। अब मेरो पालो पुगे जस्तो छ, अब त्यो समुद्र पारी तारौँ अनिखेरि छोडिदिउँला है। यो अब जनकपुर जान लागेछन्, साली नदीमा पुगेछन्, त्यो समुद्र तारौँ अनिखेरि छोडिदिउँला। अनिखेरि माझीलाई बोलाए, ए माझी दाई हामी जनकपुर जानु पर्यो, हामीलाई यो डुङ्गा पारी तारिदेऊ न भनेर भन्दाखेरि के भन्छ माझी भने, म त सक्दिनँ, मेरो जान परिवार पाल्ने यही डुङ्गा हो। अब तिमीले टेक्ने बित्तिकै त्यस्तो ढुङ्गो फुटेर मान्छे बनेर स्वर्ग गयो, मेरो यो डुङ्गा पनि स्वर्ग गयो भने मेरो जानले के खान्छन्? नारायण म त सक्दिनँ, मेरो बिनतीलाई। नारायण हे राम राम, अब मेरो पालो पुग्यो। अब यो श्रीमद् भागवत त्यो त यति भए छैन, अब जनकपुरमा सीता भना गएकै छैन, धनु उचालेकै छैन, भाँचेकै छैन, अब यो त अब भोलि भोलि भनौला। नारायण बिदा गरौँ कि भोलि पनि आउँला हरि भजन गाउँ।
आहा आहा, कति राम्रो हेर्नुहोस् त, 87 वर्षको उमेरको बुवाले यति राम्रो भजन प्रस्तुत गर्नुभयो। तपाईँ हेर्नु न त, हामी यस्तै भजनहरू, यस्तै 87 वर्षका मात्रै होइन, अझै बढी उमेरका बुवाहरूको भजन पनि यो भजन घर मार्फत, यो प्लेटफर्म मार्फत यहाँहरूको माझमा हामी पस्कँदैछौँ। पद्मकान्त बुवाले भने जस्तो भजन देशव्यापी रूपमा कहाँ कहाँ भन्नुहुन्छ, तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी यस्तै भजन, यस्तै रमाइला भजनहरू, यस्तै कथामा भजन प्रस्तुत गरेर यो तपाईँको यो च्यानललाई, यो भजन घर च्यानललाई हामी तपाईँ माझ प्रस्तुत गर्दैछौँ र हामी चलाउन खोज्दैछौँ। तपाईँहरू पनि सबैजनाले यो कस्तो लाग्छ तपाईँहरूले हामीलाई प्रतिक्रिया दिनुहोला। यो सबै भजन समूह राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल अन्तर्गत ओमकारेश्वर भजन समूह, जुन अहिले तपाईँले अरू च्यानलमा पनि देख्नुहुन्छ ओमकारेश्वर भजन समूहको, त्यही ओमकारेश्वर भजन समूहका आदरणीय अध्यक्ष गोविन्द प्रसाद नेपालदेखि लिएर सबैजना साथीहरूको यो समूहले कति रमाइलोसँग भजन प्रस्तुत गर्नुभयो। तपाईँ पनि यस्तै भजन हेर्न चाहनुहुन्छ भने हाम्रो यो भजन घर युट्युब च्यानललाई चाहिँ यहाँले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यसलाई लाइक गरिदिनु होला। मन परेसम्म तपाईँहरूको मन परेका प्रतिक्रियाहरू यहाँहरूले दिन पनि सक्नुहुन्छ। मैले केही कुरा यही भजन समूहमा सहभागी आदरणीय साथीहरूलाई सोध्न गइरहेको छु, तपाईँले यो कुरा पनि सुनेर साथ दिनु अनुरोध गर्छु। बुवा, तपाईँ 87 वर्ष हुनुभयो, यस्तो 87 वर्षको उमेरमा पनि यो जोस कसरी आउँछ बुवा?
एहे, यो त सर म त रात दिन जति भनौँ हौसला झन् बढी बढी। यो पुरानो संस्कृति सबै चेलाहरू सबैलाई सिकाउँ, मेरो उद्देश्य सबैलाई सिकाउँ, यो प्रतिबद्ध बनाउँ, सारा फिजाउँ। अनि यो च्यानललाई पनि धेरै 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 धन्यवाद दिन्छु। म एउटा कुना बसेर भजन गाइरहेको थिएँ म 18 वर्ष उमेरदेखि। यो कसले देखेको थियो र कसैले देखेको थिएन।
हो त नि,
यो युट्युब च्यानलले संसार, यो मिडियाले सारा फिजिदियो, हामीलाई सारा देखाइदियो भजन घर मार्फत।
भजन घर मार्फत,
मलाई यही गौरव छ, मलाई यही गौरव छ, मलाई एकदम खुसी छु।
ओमकारेश्वर मार्फत।
मलाई जति भजन गायो उति शक्ति दिन्छन् भगवान्ले।
Thank you बुवा। यो तपाईँ ओमकारेश्वर भजन समूहमा लागेर यति धेरै प्रतिभा बाहिर प्रस्फुटन गरिरहनु भएको छ, सबैलाई भजन सिकाउने यो अभियानमा हुनुहुन्छ, त्यसको लागि बुवा अझै 50 वर्ष बाँच्नुहोस्, हाम्रो शुभकामना छ बुवा।
हस् हस् हस्।
मैले यहाँ प्रतिक्रिया लिँदैछु। अहिलेको युवा पुस्तामा पनि यस्तो भजन यति लोकप्रिय भएको छ। म एकजना युवती जो भजनमा जतिखेर पनि लागिरहनु भएको छ, हाम्रो दुर्गा लामिछाने, उहाँलाई कस्तो लागिरहेछ?
नमस्कार, म दुर्गा लामिछाने। एकदमै रमाइलो लाग्छ, एकदमै उत्साह हामीलाई हैन। हाम्रो अब पहिला पहिला पुरानो पालामा बुवाहरू हजुरबुवाहरूको पालामा अलिअलि देखिएको थियो। अहिले हामी नै पनि यसमा आबद्ध हुन पाएका छौँ। बुवाहरूको नै then हो, उहाँहरूले नै सिकाउनु भएको छ। उहाँहरूकै उसमा हामीले पनि सिक्दै नाच्दै गाउँदै सँगसँगै यो अझै हामीभन्दा साना साना नानीहरूलाई पनि हामी सिकाउँदै गइरहेका छौँ। एकदमै खुसी लाग्छ, एकदमै रमाइलो लाग्छ। यसको लागि हामी एकदम धन्यवाद दिन चाहन्छौँ।
Thank you so much. अनि हाम्रो राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशका अध्यक्ष एवं ओमकारेश्वर भजन समूहका पनि अध्यक्ष आदरणीय गोविन्द प्रसाद नेपाल दाइ, यहाँलाई कस्तो लागिरहेछ?
यो एकदम राम्रो काम, उदाहरणीय काम भएको छ। आज यो भजन घर मार्फत देशभरिका भजनलाई राष्ट्रव्यापी रूपमा लैजाने एउटा पहिचान बनाउनका निम्ति सबै दत्तचित्त भएर लाग्नुपर्छ र हाम्रो यहाँका फाउन्डर श्यामप्रसाद पौडेलले असाध्यै मेहनत गरेर सुरुवात गर्नुभयो। तर उहाँको मात्रै होइन, यो सबै संसारभरिको हुनेछ र सबै देशमा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभरि देशमा जुन देशमा गएर बसे पनि आफ्नो कोठाबाट आफ्नो ओछिनमा बसी बसी पनि हेर्न सक्ने यस्तो अवस्था बनाइदिनु भएको छ। देशमा विदेशमा बसेर पनि नेपालको भजन घर युट्युब च्यानल खोज्ने बित्तिकै भजन मजाले हेर्न पाउनुहुन्छ। आफ्नो देशको कल्चर, मौलिक यो एकदम यो सभ्यतालाई देश लोकप्रिय बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। सबैले यसरी सहयोग गरिदिनु होला। धन्यवाद। जय श्री।
एकदमै हामी प्रतिक्रियाको क्रममै छौँ। हामीले भजन कस्तो हो, भजन कहाँका भजन कस्तो, अहिलेको पुस्ताको भजन कस्तो, पहिलाको पुस्ताको भजन कस्तो भन्ने कुराको पनि प्रतिक्रिया हामी लिइरहेका छौँ। आज राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल अन्तर्गत रहेका विभिन्न भजन समूहहरूले हामी यो भजन घर युट्युब च्यानलबाट हामी यो भजनलाई प्रस्तुत गरिरहेका छौँ। हाम्रो साथमा राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्लाको उपाध्यक्ष आदरणीय चन्द्रकला दिदी हुनुहुन्छ। यहाँ चन्द्रकला घिमिरे हुनुहुन्छ। उहाँले अर्को एपिसोडमा उहाँलाई हामीले भजन प्रस्तुत गर्न लाउनेछौँ। यता हामी थोरै दर्शकको प्रतिक्रिया लिन्छौँ। दर्शकले के भन्नुहुन्छ त? यो भजन अहिले देशमा चलिरहेका विभिन्न भजनहरू हामी देखिरहेका छौँ, त्यस क्रममा म यहाँ दर्शकहरूको प्रतिक्रिया लिँदैछु। तपाईँलाई कस्तो लागिरहेछ दिदी यो भजन देखिरहँदा?
यो भजन देख्दा धेरै रमाइलो खुसी भइरहेका छौँ। हामी घर घरमाबाट पनि हेर्न पाएका छौँ होइन। हामी अब यो उमेरमा पहिला बुवाहरूले यस्तै भजन कीर्तन गाएर हिँड्नुहुन्थ्यो, अनि यो बिचमा आएर चाहिँ रोकियो। अब यो भजन कीर्तन हुँदैन भन्ने ऊ आयो नि, सबै थोक उसले गर्दाखेरि परिवर्तन हुँदै गएको थियो। अहिले चाहिँ यो धेरै राम्रो भएर आएको छ। यो म धेरै धेरै खुसी छु हजुरहरूले।
यहाँहरूले दर्शकहरूको प्रतिक्रिया पनि सुनिसक्नु भएको छ। हामी भजन घर युट्युब च्यानल मार्फत देशव्यापी रूपमा रहेका भजनहरूलाई भजन घर मार्फत प्रस्तुत गर्नको लागि हामी भजन सुटिङ गरिरहेका छौँ। यसको अवधारणा, यसको परिकल्पनाकार आदरणीय श्यामप्रसाद पौडेलज्यू हुनुहुन्छ। उहाँले भजन घरको स्टुडियो निर्माण गर्नुभयो र आज त्यही स्टुडियोबाट यहाँहरूलाई अर्को एपिसोड हामी प्रस्तुत गरिरहेका छौँ। तपाईँले भजन हेरिदिनु होला, भजन घरको युट्युब च्यानलमा गएर यी भजनहरू यहाँहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भजनलाई विश्वव्यापी रूपमा बनाइदिनु होला भन्न चाहन्छु। म गायक एवं भजन गायक नवीन पौडेल, राष्ट्रिय लोक भजन चुड्का संस्कृति संरक्षण प्रतिष्ठान नेपाल, बागमती प्रदेश इन्चार्ज। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय भजन।